सम्झना साँचेर बाँचिरहुला, देउराली डाँडामा पर्खी बसौला। ल है सम्झना बिर्सना साथीहरू, आज 2083 वैशाखको 10 गते टक्कसँगले सर हामी जाँदैछौँ है आफ्नो गन्तव्यतिर।
4 दिन पछाडिको 4 दिन पछाडिको यात्रा हामी चाहिँ फेरि
4 दिन भयो हाम्रो यात्रा, यो हाम्रो पैदल यात्रा, सवारी यात्रा 2 दिन भयो, एक दिन भयो, 2 दिन पैदल यात्रा भइरहेछ भयङ्कर। हामीलाई बानी भइसक्यो है उकाली ओह्राली हिँड्ने साथीहरू। अब चाहिँ पत्याइँदैन यो उकाली र ओह्रालीलाई, सुकी सुई हिँडिन्छ। सुरु दिन चाहिँ गाह्रो गाह्रो भयो, एकदम सजिलो भइरहेछ अहिले चाहिँ हामीलाई। जाँदैछौँ हामी नौडाँडा पारी जानुपर्ने छ, 12 हातको सारी ऊ जानुपर्ने, ऊ परको डाँडाको पारी हामी पुग्छौँ। कहिले हो कहिले जीवन ओह्रालीमा, कहिले उकाली, वृद्ध नभई कतै मनले टेक्यौ कि लट्ठी, अन्धकारमा जीवन भए आजै बाल ज्योति हिँड्दा हिँड्दै थक्यौ कि, कहिले पूर्ण हुन्न है असीमै चाहना, आफैलाई सिधाउने कतै गर्यौ कि कामना, स्वर्ग यात्रामा लियाऊ निस्वार्थी भावना, हिँड्दा हिँड्दै थक्यौ कि। ल है सङ्घर्षको यात्राहरू हाम्रो यस्तो छ, हामी जाँदैछौँ। आगे पदमकुमारी नाना हुन्छ, त्यसको नेक्स्टमा मेरो माम कान्छी हुनुहुन्छ, त्यस पछाडि दाजु हुनुहुन्छ, त्यस पछाडि म छु, त्यस पछाडि हाम्रो नानाहरू पछि पछि आउनुहुँदैछ। हामी जाँदैछौँ। आउँदै जाँदै गर्नु यो डाँडामा, चिसो हावा खानलाई, चिसो पानी खानलाई, पिउनलाई। ए यहाँको पानी पियो भने त कति राम्रो हुन्छ जिन्दगानी, रोग पनि लाग्दैन नानी। ए जाँदैछौँ। के काकी हामी एक दिन जाने कि के सिलिचुङ डाँडा नि? जाने चाहिँ भन्नु हुँदैन कि कोसिस गर्ने हो कि भनेको नि काकी। कोसिस गर्छु है भगवान् हामीलाई क्षमा दिनुहोस्। जाने चाहिँ रहर थियो, तर रहर गरेर मात्र हुँदैन, तागत हिम्मत बल पनि हुनु पर्यो। भिडियोमा चाहिँ हेरियो दरै, तर काकी सिलिचुङ डाँडा त मान्छे त भयङ्कर गएको छ नि टिकटकमा हेर्नु त, मामा कस्तो कस्तो मोटो मोटो मान्छेहरू पनि गइरहेछ।
काठमाडौँ जिल्लामा सुत्ने ठाउँ पाउँदैन अरे हामी।
ए
त्यो बहिनी
अनि अब त फेमस ठाउँ भइसक्यो नि काकी, झन् हाम्रो हर्क साम्बाङ गएपछि त झन् साह्रो मान्छे जानु थालेको छ अरे। मामा ओइ यस्तो नराम्रो रहेछ हाम्रो नेपालमा भनेर कमेन्ट त्यहाँ हेर्छु क्या टिकटकमा काकी। मामा यस्तो राम्रो छ। ए
नदेखेर नजानेर चाहिँ हो कि नेपाल नजाने केही छैन भनेर चाहिँ।
स्वर्ग हाम्रै नेपाल हो क्या काकी, स्वर्ग पाउनु चाहिँ नेपाली आउनुपर्छ। यहाँ यस्तो छ।
स्वर्गको ठाउँ त्यसो भनेर नाम राखेको होइन नि।
अनि त्यो राजस्थानबाट आउनेहरूले त तपाईँहरूको त यो त देश त स्वर्ग हो भन्दै थियो। हो त नि। झन् काकी यो बाटोघाटो पुऱ्याइदियो भने झन् मान्छे कति पर्यटनहरू आउँछ, त्यो हिँडेर त आउँछ भने।
ओहो।
हामी एकछिन यहाँ डाँडामा उयोको अवस्था, डाँडामा कता हेर्नुहुँदैछ भने नि हाम्रो काकी र नाना दाजुले यता खै त यता हेर्नुहुँदैछ है। हामी जाँदैछौँ है। ल है काकी, तेर्सै तेर्सै बाटो छ काकी।
जस्तो छ ओह्रालो।
फेरि ओह्रालो
अब यहाँ यसरी जङ्गल ठाउँ
उहाँ अलिक पर पुगेर बिसाउँ न। बाटो त कति राम्रो नि काकी, आमै बाटो त खिपेरै बनाए जस्तै भएछ। यस्तो तेर्सो तेर्सो भए त मान्छे कति आउँथ्यो होला।
यस्तो मात्रै भए त हामीले कति भ्याइदिन्थ्यो।
राम्रो राम्रो। अन्त नि
सुरुदेखि माथि मैसम्म यस्तै हो।
अनि
ए अलिक बोरिङ लागेको थियो नि, जाउँ है अब एक दिन
अन्त कति फ्रेस हावा खानु पाइन्थ्यो।
एक दिन बासन्ती अनि तर उकाली ओह्राली अलिक गाह्रो पार्ने अब
तराईमा बस्ने बानी भएपछि त्यो त उकाली ओह्राली हिँड्दा त साह्रै सास बन्ने रहेछ हौ काकी।
माइली
आइसियु रुममा जस्तो फ्या फ्या भइन्छ हौ।
होइन, र पनि हामीले हिँडेको हो माइली।
हिँडेको हो नि काकी, यत्रो वर्ष भइसक्यो नहिँडेको हामी कसले ओह्राली। राम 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 राम। बाटो चाहिँ साह्रै राम्रो हो।
नदिएपछि
स्वास्थ्य नै, स्वास्थ्यभन्दा ठुलो केही होइन रहेछ हौ काकी। स्वास्थ्यभन्दा ठुलो धन केही छैन जिन्दगीमा।
मेरो पनि 2 साल अगाडि
अँ साँच्ची त्यतिखेर साफी दुख्छ कुरा भन्नुहुन्थ्यो नि काकीले।
मेरोले त मैले नि बिहान बेलुका हिँडेर
के के दबाई चाहिँ गर्नुभयो काकी?
केही गरिनँ। उयो भन युरिक एसिडमा दबाई दियो खाएँ भएन, त्यो जाइफलको घसाएँ भएन।
हजुर
मेरो पालो बिहान बेलुका बाहिर साइड नभई नभई सहेर हिँडेको हिँडेको लैजाम 15 दिन गरेको चट्टै मैले त्यो नसै खुम्चेको रहेछ क्या।
हजुर। अनि भगवान्को नेन गुरुहरूले दिनुभएको पावर त्यसै छ त। हामीले त्यो त्यसलाई त्यो ध्यान नगरेर पो त
त्यही त
काकी। अब डाँडा आयो, मोड आयो, ए मोड आयो, मोड आयो है काकी,
आयो नि ल आयो
मोड आयो। यो त कस्तो घनाघोर जङ्गल नि काकी यहाँ त। आमै यो मैले त बिर्सिछु गएछु काकी, यसलाई त घङ्गरू पो भनिरहेको मैले त।
के जङ्गल
यो रातो दाना देखेर क्या खाए पनि भयो टिपेर होइन पो रहेछ।
होइन त
अनि तिनजना मान्छेहरू चाहिँ इटहरीबाट आएको रहेछ, उनीहरूको आफ्नै गाडी रहेछ। लालीगुराँसको माथि एउटा बोट, अनि तिनजना आएको रहेछ नि, यो घङ्गरू होइन भन, घङ्गरू भनेर खाइ पो हालेँ।
ए
घङ्गरूको लट्ठी सबैभन्दा राम्रो स्पेसल हुन्छ अरे नि काकी।
दरो
त्यो घङ्गरू भन्ने चाहिँ कहाँ पाउँछ काकी?
अलिक पछाडि मैले यस्तो धेरै लेख्न पाउँदैन।
ए
बेसी पनि हाम्रो बस्नु गाउँमै त बस्नु।
ल हामी चाहिँ यात्रा गर्ने क्रममा यहाँ आइपुगेछौँ है। ल है बिसाउँ है काकी।
बिसाङ ल बिसाङ,
ल ल अब हामी यहाँ बिसाउने,
सबैजना आइपुगिन्जेल बिसाउनु।
अब बिसाउने सँगै जाने।
तपाईँ उद्धो फर्स्ट
अनि ल है दाजै बल गरौँ है, बल गरौँ, आऊ है आऊ है। ए गजब झन्।
तिन खुट्टा बिहे गर्दा भाइ कति यो झ्याउ खाने
ल है अँधेरी रात भएर हुँदै उज्यालोमा आइपुग्नु भयो दाजु। ल है ल बिसाउँ है, बिसाउँ बिसाउँ है, बिसाउँ बिसाउँ बिसाउँ,
अहिलेसम्म चाहिँ बाँचिएकै छ।
बाँचेको छ भाइ दादा बहिनी।
ल है बिसाउँ।
थियो नि लागिसकेको के गर्नु,
ए
अनि भाइ के गर्नु सकिँदैन,
यहाँको बिरुवाहरू चाहिँ दह्रो हुन्छ दाजु?
घङ्गरू असारेको राम्रो हुन्छ नि।
सखुवा जत्तिकै हुन्छ नि बहिनी असारे त घङ्घर त।
ए ल है हामी बिसाएको अवस्था। ल है बाई बाई, हाम्रो भ्लग भिडियो यति नै रह्यो है, सम्झना बिर्सना।
फेरि फेरि पनि गरौँला नि।
ल फेरि आउँछौँ है हामी बिसाउनु यही चौतारीमा। Bye bye.